नयाँ नयाँ भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यो बेल आइकनलाई दबाउन पनि नबिर्सिनुहोला।
नमस्कार, यहाँ उपस्थित सबैजनालाई मेरो आवाज पछाडिसम्म सुनिन्छ? नमस्कार। आज यहाँ हजुरहरू सामु उपस्थित भएर के बोल्न पाउँदा निकै खुसी छु। धेरै कारणले खुसी छु। एउटा कारण चाहिँ यस्ता सक्षम युवाहरूले आफ्नो उम्मेदवारी दिइरहनु भएको छ, उहाँहरूको चुनावी क्याम्पेनमा आएर बोल्न पाइरहेकी छु। र अर्को खुसी चाहिँ हेटौँडा मेरो बुढो मावली घर हो। म मेरो मामुको, मेरो आमाको मामा घर हो हेटौँडा। मैले बाल्यकालमा काठमाडौँ बाहिर यदि कुनै ठाउँ पहिलोचोटि टेका थिएँ भनेदेखि त्यो हेटौँडा नै हो। मेरो हरेक जाडो यामको छुट्टीमा मलाई न्यानो घाम प्रदान गर्ने हेटौँडा नै हो र आफ्नो बुढो मावलीमा आएर यसरी बोल्न पाउँदाखेरि पनि एकदम हर्षित महसुस गरिरहेको छु। अर्को खुसी लाग्ने कुरा चाहिँ जब काठमाडौँ महानगरपालिकामा मेयरकी उम्मेद्वार बनेकी थिएँ, काठमाडौँबाट मात्र माया पाएकी थिइनँ, हेटौँडाबाट धेरै फोन कलहरू काठमाडौँमा गएका थिए भोट हाल्नको लागि। एकचोटि ती फोन कलहरू गर्ने, त्यो मेसेजहरू पठाउने सबैजनाको लागि धन्यवाद भन्न चाहन्छु र यहाँहरूलाई ताली बजाइदिन पनि अनुरोध गर्न चाहन्छु। जुन माया हामीले अहिलेसम्म पाइरहेका छौँ, यही मायाको उपज हो। यी सक्षम युवाहरूले आँट गरेर पाइला टेक्नु यी मायाकै उपज हो। अहिलेसम्म सोच्नुहोस् त, अहिलेसम्म भन्नाले म 2070 सालमै यहाँहरूलाई फर्काउन चाहन्छु। 2070 सालमा संविधान सभाको लागि दोस्रो चुनाव भएको थियो। उही अनुहार थिए, उही उम्मेद्वारहरू हुनुहुन्थ्यो। तिमीहरूले यसरी गोलो बनाऊ कि उसरी गोलो बनाऊ, गोलो त गोलै बनाउने हो, यताबाट भोट हाल कि उताबाट भोट हाल, भोट हामीलाई नै हाल्ने हो, हाम्रो एकाधिकार छ भनेर बसिरहनु भएको थियो उहाँहरू। हामीले पनि संविधान चाहिएको छ, मनले माने पनि नमाने पनि उनीलाई भोट हालेरै पठायौँ। संविधान सायद 2072 साल वैशाख 12 गते भूकम्प नआएको भए संविधान आउँदैन थियो होला। 2072 सालको भूकम्पले जुन पुनर्निर्माण भएको छैन, पुनर्निर्माणमा ढिला भइरहेको छ, हामी चाँडै राहत बाँड्न सक्दैनौँ, यो राहतै स्वरूप संविधान दिदिउँ न त भनेर उहाँहरूले संविधान दिनुभएको हो। यसलाई मनन गरौँ, यसलाई मनन गरौँ। ढिलाइका साथ पेली पेली हामीले कमाएको पैसाबाट ट्याक्स लिई लिई उहाँहरूले अल्छीपना लिइरहनु भएको थियो। मलाई अस्ति संसद विघटन हुँदाखेरि चाहिँ निकै खुसी लाग्यो, धन्न बाई बाई भन्न पाइयो। अब यस्ता युवाहरूलाई हेलो भन्न पाइन्छ, स्वागत गर्न पाइन्छ। हामीले अबको पालि याद गर्नुपर्ने केही कुराहरू छन्। उम्मेद्वारहरू आउनुहुन्छ, अहिले प्रतिनिधि सभाको उम्मेद्वारहरूले भोट माग्न यहाँहरूको घर घर दैलो दैलोमा आउनुहुन्छ। उहाँहरूले आउँदाखेरि यदि हजुरहरूलाई हामी यो ठुलो ठुलो भवन बनाउँछौँ, हामी रोड बनाउँछौँ, यस्तो बनाउँछौँ, बनाएर देखाउँछौँ, 2 वर्षमा बनाउँछौँ भन्नुभयो भनेदेखि त्यसलाई नपत्याउनु होला। किनभने प्रतिनिधि सदस्यको कर्तव्य भनेको नीति निर्माणमा हुन्छ। उहाँले नीति निर्माणमा गएर आफ्नो कुरा जोरदार रूपले लिएर आउन सक्नुहुन्छ, लिएर आउनुपर्छ। उहाँसँग मेयरले अथवा कुनै नगर प्रमुख, महानगर प्रमुखले बनाउँछु भनेको जस्तो बनाउने त्यति धेरै अधिकार हुँदैन। त्यो भएको भएर बकमफुसे गफमा चाहिँ यहाँहरू नअल्झिनु होला। बकमफुसे गफ यहाँ माइकमा मात्र आउँदैनन्, घोषणा पत्रको हरेक पानामा आउँछन्। 5 वर्षमा यति आय बनाउँछु नेपालीको भनेर, यति आय बनाउनुहुन्छ त बनाउनुहुन्छ, हामीलाई आधार बताउनुहोस्। नेपालको संविधान 2072 भाग 3 मौलिक अधिकार 33 नम्बर धाराले, धारा 33 ले रोजगार सम्बन्धी हकको सुनिश्चितता हामीलाई प्रदान गरेको छ। कुनै पनि व्यक्तिले आफूले छानी छानी रोजगार गर्न पाउँछ भनेर, तर यहाँ हरेक दिन वैदेशिक रोजगार सम्बन्धन समिति बनाइरहेको छ। स्वदेशमा रोजगार उत्पादन समिति यहाँ कसैले बनाएको छैन। याद गर्नुहोस्, उहाँहरूले हामीलाई घोषणापत्रको हरेक पानाबाट झुटो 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 कुरा मात्रै बताइरहनु भएको छ। यो झुटो कुरामा हामी पङ्गु नेपाली होइनौँ। अब हाम्रो एक क्लिकमा हामीले संसार देख्न सक्छौँ। एक क्लिकमा कुन देशमा के भइरहेको छ, कुन नेताको घरमा कस्तो चलखेल भइरहेको छ हामीले देख्न सक्छौँ। तर विडम्बना यहाँ के छ भनेदेखि हामीले गल्ती चाहिँ यो आँखाले मात्र देखाइदिन्छौँ, कहिलेकाहीँ मनले एकचोटि हेर्न कोसिस गर्नुहोस्, मनले एकचोटि उहाँहरूको फटाइ हेर्न कोसिस गर्नुहोस् र सम्झिनुहोस् नेपाल देशलाई, त्यो नेपाल देशलाई जुन देशको नाम अघि हामीले राष्ट्रिय गाना बजाउँदाखेरि पनि जय जय नेपाल भन्दाखेरि छाती कसरी निर्धक्क फुलायौँ, त्यो नेपाल देशलाई सम्झनुहोस्। छाती निर्धक्क त्यसै फुलाउन पाइँदैन। अघि प्रतिभाजीले यहाँ भनेर जानुभएको जस्तो मत अधिकार मात्र होइन, मत जिम्मेवारी हो। देश मलाई चाहिन्छ, देश बनाउनु छ, देश बनाउनु छ, देश मलाई चाहिन्छ भन्ने मान्छेले एक कदम अगाडि सरेर यो भोट हाल्ने हातबाट, यो भोट हाल्ने हात यता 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 एक छापमा मात्र होइन, छाप परिवर्तन गर्न पनि सिक्नुपर्छ। यो छाप परिवर्तन गर्न सिक्ने बेला आज हो, अहिले नै हो। म यहाँ फेरि सम्झाउन चाहन्छु, मौन अवधिमा धेरै चलखेल हुने गर्दछ नेपालको चुनावमा। नेपालको चुनाव नै धेरै नजिकबाट देखेकी भएर यो भन्न सक्छु, मौन अवधिमा निकै चलखेल हुन्छ। यहाँ आएर भनिन्छ तपाईँलाई, त्यसले जित्दै जित्दैन, तपाईँ के त्यसलाई भोट हाल्नुहुन्छ? हार्ने मान्छेलाई नि तपाईँ भोट हाल्नुहुन्छ, तपाईँको दिमागै भुट्ने काम गरिन्छ। याद गर्नुहोस्, दिमाग भुटिन्छ होला, यो मन कहिले भुटिन सक्दैन। यी उम्मेद्वारहरूलाई आजै मनमा साच्नुहोस्, आजै मनमा साच्नुहोस् र उहाँहरूले आएर अनेकौँ कुरा भन्दाखेरि पनि यहाँहरूको मन भुटिन सक्दैन, यहाँहरूको मन भुटिनु भएन। अर्को कुरा, हामीले यस अगाडि गएको नेपाल आइडल धेरैले हेऱ्यौँ। म पनि सधैँ राति नेपाल आइडल आउने स्क्रिन अगाडि बसेर चिच्याउँथेँ, मलाई मनपर्ने गायकको गीत आउँदाखेरि झुम्थेँ, नाच्थेँ, भोट पनि गरेकी छु। मैले जब जब भोट गरेँ र यहाँहरूले जब जब नेपाल आइडलका आफ्नो मनपर्ने गायकलाई भोट गर्नुभयो, सम्झिनुहोस् त्यतिखेर यहाँले भोट गर्नुभएको आफ्नो मनपर्ने गायकले जितोस् भनेर हो, त्यसले जित्छ त्यसले जित्छ भनेर भोट हाल्नु भएको, अर्कोले हार्छ भनेर भोट हाल्नु भएको होइन। यो चुनावमा यहाँहरूले त्यसै गरी भोट हाल्नुपर्छ। यी उम्मेद्वारहरूले जित्छन्, जित्छन्, मेरो एक भोट हालिसके पछाडि मेरो लागि त जितेकै सरह हो नि, मेरो लागि आवाज उठाउँछन् यिनीहरूले भनेर यहाँहरूले विश्वास गरिदिनु पर्यो, यहाँहरूले विश्वास गरिदिनु पर्यो। र म यहाँ त्यसै यहाँले विश्वास गरिदिनु पर्यो मात्र पनि भन्दिनँ, आधार छन् विश्वास गर्नेहरू। एउटा आधार चाहिँ यहाँ प्रश्न गराउन चाहन्छु, उहाँहरू राजनीतिलाई पेसा बनाएर गइरहनु भएको छैन, उहाँहरूको आफ्नै पेसा छ। यहाँ कोही इन्जिनियर हुनुहुन्छ, कोही वातावरण संरक्षण सम्बन्धी काम गरिरहनु भएको छ, कोही स्कुलमा टिचर हुनुहुन्छ, उहाँहरूको आफ्नै आफ्नै पेसा छ। राजनीतिलाई पेसा बनाउनु पर्ने उहाँहरूको कुनै जरुरत छैन। राजनीति बिना पनि उहाँहरूले आफ्नो पेट पाल्न सक्नुहुन्छ, आफ्नो परिवार चलाउन सक्नुहुन्छ। अब यहाँनिर कठघरामा लिएर आउनु सबै नेताजनहरूलाई र सोध्नुहोस्, राजनीति बाहेक तपाईँ के गरेर आफ्नो जीविकोपार्जन गर्न सक्नुहुन्छ? उहाँहरूको मुखबाट एक शब्द बोली पनि फुट्नेवाला छैन। एकचोटि सोधेर देखाउनुहोस्। हामीहरू अर्को आधार पनि दिइरहेछौँ। अर्को आधार हामीले दिइरहेको भनेको पारदर्शिताको हो। पारदर्शिता मूल्य मान्यता जुन तत्कालीन विवेकशील नेपाली दलमा पनि हामीले बोक्दै आएका थियौँ र अहिले विवेकशील साझा पार्टी जुन एकीकरण पश्चात विवेकशील साझा पार्टी बनेको छ त्यसमा पनि हामीले बोक्दै आएका छौँ। पारदर्शिता मूल्य मान्यता कसरी बोक्दै आएका छौँ भनेदेखि एउटा चाहिँ नोट र भोटबाट सुरु हुन्छ। नोट र भोट भन्दा अचम्म लाग्ला यहाँहरूलाई। हामी हरेक ठाउँमा कार्यक्रम गर्दाखेरि आज साथीहरूले यहाँ कतै लिएर आउनु पनि भएको छ होला, हामी एउटा बाक्सा राख्छौँ डोनेसन बक्स भनेर। हामी हजुरहरूसँग भोट मात्र लिन आएका होइनौँ, नोट पनि लिन्छौँ, हजुरहरूकै नोट लिन्छौँ, हजुरहरूकै प्रतिनिधि बन्छौँ र हजुरहरू सामुदायिक त्यो नोट कहाँ लगेर कसरी खर्च गयो भनेर हामीले भन्न सक्छौँ। अब यहाँनिर ठुलो भिन्नता छ। हामीले हजुरहरू समक्ष नोट माग्नु र पुराना दलका वरिष्ठ गौरवशाली नेताहरूले कहिले नोट नमाग्नुमा यहाँनिर ठुलो चलखेल छ। ठुला ठुला व्यवसायीले ठुला ठुला रकम दिन्छन् चुनावको बेलामा, 70 लाख 80 लाख, र त्यो 70 लाख 80 लाखको हिसाब जब जनतामुखी निर्णय र यदि यहाँहरूले नोट दिइरहनु भएको छ, नोट दिइरहनु भएको छ पुराना पार्टीका वरिष्ठ नेताजनहरूलाई भनेदेखि आजबाट पूर्ण विराम लगाउनुपर्छ। आजबाट त्यो कुरामा पूर्ण विराम लगाउनु परेको भ्रष्टाचार अन्त्य गर्नको लागि यहाँहरूले पनि एक कदम, एक कदम अघि सार्नु हो। अब मैले यति भन्दै गर्दाखेरि यहाँहरूलाई लाग्ला यो विवेकशील साझा पार्टीको एउटा नेत्री रन्जु दर्शना भनौनी आएर हाम्रो नोट नदिनु भनेर पनि भने भनेर यहाँलाई त्यस्तो लाग्ला। नोट अथवा पैसा चाहिँ गौण कुरा रहेछ, चुनावमा फेरि पैसा गौण कुरा रहेछ भन्दै गर्दाखेरि यहाँलाई फेरि अर्को आशंका प्रदान होला। नोट पैसा चुनावको बेला गौण कुरा किन रहेछ भनेदेखि कुनै पनि उम्मेद्वारहरूलाई मनबाट समर्थन गर्नको लागि आउनेहरूले न पेट्रोल खर्च माग्छ न मासु भात माग्छ। त्यही भएर यी उम्मेद्वारहरूको पछाडि जनलहर 100-200 जना मोटरसाइकलधारी मान्छेहरू छैनन्। यी उम्मेद्वारहरूको अगाडि पछाडि पाइलाले दुई खुट्टाले हिँड्ने केही युवा जमात, केही आमाहरूको जमात, केही बुवाहरूको जमात मात्र छन्। तर ती आमा बुवाको जमातले, ती युवा जमातले कहिले पनि मासु भात मागेको छैन, कहिले पनि पेट्रोल मागेको छैन, कहिले पनि भत्ता मागेको छैन। हामी त्यो राजनीति गर्न आउँदैछौँ यहाँ। हामी तराजुलाई भोट, भ्रष्टलाई चोट भनिरहेका छौँ, भन्छौँ पनि। र भ्रष्टलाई चोट भन्दाखेरि यहाँलाई लाग्ला यो त भद्र क्रान्ति गर्ने भनेको चोटको कुरा गर्छ, हिंसक कुरा गर्छ भनेर। तर यो चोट भनेको एउटा चाहिँ टाउकै फुटाएर रगत निकालिदिने चोट हुन्छ, अर्को चाहिँ मनभित्र लगाइदिने, तेर्साइदिने चोट हुन्छ। मनभित्र लागेको चोटले मान्छे परिवर्तन हुन्छ हुन्छ, उसले गर्ने व्यवहार परिवर्तन हुन्छ हुन्छ। अब यहाँहरूको भोटले उहाँहरूको मनमा चोट दिनै पर्यो। उहाँहरूको मनमा चोट किन पनि दिनु पर्यो भनेदेखि अहिले म यसरी बोल्दै गर्दाखेरि एयरपोर्टमा एउटा बाक्सा आएको होला, लासको बाक्सा आइरहेको होला। त्यो लासको बाक्सा आइरहँदाखेरि मेरो त मन बटी पोल्छ, मलाई रिस उठ्छ, मलाई रिस उठ्छ, ममा आवेग आउँछ। तर त्यही आवेगलाई मैले ऊर्जाको रूपमा सङ्कलन गरेर यहाँहरू समक्ष बोल्दैछु। त्यो आवेग यहाँहरूले पनि आफ्नो मनमा लिएर आउनु पर्यो र भोट हाल्ने बेलामा सोच्नु पर्यो, उहाँहरूको लागि सोच्नु पर्यो। हामी त निकै भाग्यमानी छौँ, हामी निकै भाग्यमानी छौँ, यहाँ आइरहेका छौँ, उभिएर केही कुरा सुनिरहेका छौँ, एक आपससँग वार्तालाप गरिरहेका छौँ। नेपालमा अझै धेरै त्यस्ता व्यक्तिहरू, त्यस्ता मानिसहरू हुनुहुन्छ जो दुई छाक टार्नबाट वञ्चित हुनुहुन्छ, दुई छाक टार्नबाट वञ्चित हुनुहुन्छ। हामी उहाँहरूको लागि पनि लड्दैछौँ, हामी सबैको लागि लड्दैछौँ। म यहाँ आएर म जनताको लागि मात्र लड्दैछु भनेर भन्दिनँ, म आफ्नो लागि पनि लड्दैछु। किनभने जुन सास तपाईँले फेरिरहनु भएको, जुन हावाबाट सास तपाईँले फेरिरहनु भएको छ, जुन हावाबाट सास एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा हरेक पार्टीका मान्छेले फेरिरहेको छ, त्यो मैले पनि फेरिरहेको छु। र मेरो घाँटीमा धुला जम्मा भएका छन् र म त्यसको विरुद्ध लडिरहेको छु। म मेरो लागि लडिरहेको छु, मेरी आमाको लागि लडिरहेको छु, म हरेक पुस्ताको लागि यहाँ लडिरहेको छु। र यो लडाइँमा यहाँहरूको साथ अनिवार्य छ, यहाँहरूको साथ अनिवार्य छ। म यहाँ बुवाहरूलाई देख्दैछु, अग्रज बुवाहरूलाई, आमाहरूलाई देख्दैछु। मेरो त यसपालि तेस्रो पटकको मतदान मात्रै हो, यहाँहरूले त कैयौँ पटक मतदान गर्दै आउनुभयो, गर्दै आउनुभयो र अहिले विरक्ति र म गर्दिनँ भन्ने बेला पनि यहाँहरूको आइसकेको छ। यो निकै विडम्बना हो, निकै विडम्बना हो। किनभनेदेखि अघि नै पूर्ववक्ता साथीले भनिसक्नुभयो, व्यवस्था धेरै परिवर्तन भयो, जसले अहिलेसम्म यो व्यवस्थासम्म ल्याइदिनु भयो, सहभागितामूलक लोकतन्त्रसम्म ल्याइदिनु भयो। धेरै धेरै धन्यवाद। आदर गर्छौँ हामी, हामीले आदर नगरेको, सम्मान नगरेको होइन, तर यतिका वर्ष देश हाँक्ने ड्राइभिङ सिटमा तपाईँहरू हुनुहुन्थ्यो। यदि लोकतन्त्र ल्याएको जस तपाईँहरूले लिनुहुन्छ भनेदेखि देशलाई भिडबाट खसाएको जस पनि उहाँले लिनुपर्छ। उहाँले लिनुहुन्न भनेदेखि हामी त्यो जस लिन लगाउँछौँ र त्यो जस लिन लगाउने हाम्रो एउटा कार्य उम्मेदवारी हो। र यो उम्मेदवारीमा यहाँहरूले समर्थन गर्नु भनेको यहाँहरूले पनि उहाँहरूलाई त्यो जस बिगार्ने जस पनि लिनै पर्छ, तपाईँहरूले सपार्ने जस पनि लिनै पर्छ भन्नुभएको हो। र अन्त्यमा मलाई निकै नै मन छुने कुरा यहाँहरूलाई पनि बाँड्न चाहन्छु। मलाई निकै नै मन छुने एउटा कुरा भनेको चाहिँ जो नेपाल हामीले भनिरहेको छौँ, नेपाल देशमा हामी बसिरहेका छौँ भनेर भनिरहेको छौँ, नेपालमा बसी पनि रहेका छौँ, तर हामी हरेक मान्छे नेपाल हौँ, हामी हरेक मान्छे देश हौँ।
जो जो अहिले यहाँ उपस्थित भइरहनु भएको छ हेटौँडावासी, मकवानपुरवासी, हजुर एक एक जन मकवानपुर हो, हजुर एक एक जन हेटौँडा हो। सोचौँ, हामी हेटौँडाबाट बाहिर पाइला टेक्दाखेरि बाहिर जिल्लाका मान्छेहरूले हामीलाई हेर्ने भनेको यो त हेटौँडाबाट आएको, उसले हाम्रो हरेक बोलीचाली, हरेक व्यवहारमा हेटौँडा देख्छ, मकवानपुर देख्छ। हामी नेपालबाट बाहिर पाइला टेक्छौँ, त्यो विदेशीले हरेक पाइला पछाडि हामीलाई नेपाल देख्छ। ओ हामी जे गरे पनि नेपाल त यस्तो हुँदो रहेछ है, नेपाल त यस्तो राम्रो रहेछ, अथवा केही गलत काम गरे नराम्रो रहेछ भनेर देख्छ। अझ विदेशमा भनौँ, विदेशमा त धेरै जसोले हामीलाई गाला राता राता भएका, आँखा चिम्से चिम्से भएका मात्रै देख्छन्, किनभने उनीहरूले सगरमाथालाई मात्र देखेका छन्, सगरमाथालाई मात्र बुझेका छन्। यो त सगरमाथाको देश भनेर उनीहरूले हामीलाई चिनेका छन्। सगरमाथाको देशमा सबैजना आँखा चिम्से चिम्से गाला रातो रातो भएका मात्र देख्छ भनेर भनेका छन्। हामी हरेकजन नेपाली हौ, हामी हरेकजन नेपाल हौ, नेपालको अंश अंश हौ। र यो नेपाललाई पीडा हुँदा, यो नेपालमा धुवाँ धुलोले ग्रस्त भई हरेक जन्मिने बच्चालाई श्वास नलीमा, श्वास प्रश्वासमा गाह्रो हुने समस्या आउँछ भने डाक्टरले भनिरहँदा हाम्रो मन पोल्नुपर्छ, हाम्रो मनमा पीडा हुनुपर्छ। हाम्रो मनमा पीडा हुँदैन भनेदेखि माफ गर्नुहोला, म नेपाली हुँ, म नेपालबाट हुँ भनेर भन्ने हक हामीले राख्दैनौँ। मनमा पीडा नहुन्जेलसम्म भोट परिवर्तन पनि हुँदैन। त्यही भएर म फेरि अन्तिम पटक यहाँलाई भोटकै अपिल गर्न चाहन्छु। तराजुमा भोट भ्रष्टाचारीलाई पक्कै चोट नै चोट, किनभनेदेखि हामीलाई राजनीति पेसा बनाउनु छैन, पेसा बनाउन आएका पनि होइनौँ, हाम्रो आफ्नै पेसा छ। मैले आफ्नो पेसा सुरु गरिरहँदाखेरि धेरैजनाले खिल्ली पनि उडाउनु भयो, हाँस्नु पनि भयो, तर जति हाँसोस् म त गर्वका साथ म सेलरोटी बेच्छु, म आफ्नो इलमको पैसा कमाएर चलिरहेको छु भन्न सक्छु। हाम्रो ठुला ठुला वरिष्ठ नेताले सायद के को पैसाले म उडिरहेको छु भनेर उहाँहरूले भन्न सक्नुहुन्न, म त भन्न सक्छु र म यो आफ्नो व्यवसायलाई अघि पनि बढाउँछु। राजनीतिसँग धेरै नजिक मलाई यो व्यवसायले पनि पारिरहेको छ। यी साथीहरूको पनि आफ्नै आफ्नै व्यवसाय छ, राजनीतिलाई उहाँहरूले व्यवसाय पेसा केही पनि बनाउनु पर्ने जरुरत पनि छैन। यहाँले यो कुरा पनि मूल्याङ्कन गरिदिनुहुन्छ भन्ने ठुलो विश्वास लिएकी छु र परिवर्तन मकवानपुरले दिन्छ भन्ने पनि विश्वास छ मलाई। परिवर्तनले मकवानपुरले पक्कै दिन्छ। मलाई साथीले एकदमै मैले यहाँ उठाउनु पर्ने विषय सम्झाइदिनु भयो। सायद 4-5 दिन अगाडि कुनै अनलाइन पोर्टलले रन्जु दर्शना र विवेकशील नेपाली विवेकशील साझाका एक संयोजक XYZ पार्टीमा प्रवेश भनेर एकदमै भ्रामक समाचार पनि भन्दिनँ म त्यसलाई, भ्रामक अफवाह फैलाइरहेको थियो। त्यो XYZ पार्टीमा प्रवेश म कहिले पनि गर्दिनँ। दुई चारवटा कुरा छन्। एउटा चाहिँ भ्रष्टाचारीहरूको संरक्षक बनिरहनु भएका उहाँहरू, म भ्रष्टाचार विरुद्ध लडिरहेकी मान्छे, उहाँ भ्रष्टाचारीहरूको संरक्षक बनिरहनु भएका, एकदमै नमिल्दो कुरा छ यहाँ। र ती पार्टीहरूमा रन्जु दर्शना जस्ता हजार युवा दबिरहेका छन्, म अर्को दबिने दर्शना बन्न चाहन्न। त्यही भएर म विवेकशील साझा पार्टीमा छु। र अर्को एउटा तथ्य यहाँहरूमाझ भन्न चाहे, महान्यायाधिवक्ताको रिपोर्ट अनुसार, कार्यालयको रिपोर्ट अनुसार 1172 मुद्दाहरू अहिले अदालतमा हलचल पनि हुन नसकिरहेको अवस्था छ। अवस्था किन रहेछ भनेदेखि राजनीतिक दलहरूले त्यो मुद्दाहरू नचलाऊ भनेर ठुलो दबाब अदालतलाई दिइरहेको छ। अदालत जो एउटा स्वतन्त्र निष्पक्ष हुनुपर्ने निकाय हो, त्यस्ताहरूको कान उखेल्न, त्यस्ताहरूलाई सबक सिकाउन यस्ता सक्षम मान्छेहरू त्यो सदनमा हुनु जरुरी छ र त्यो सदनमा पुर्याउने काम यहाँहरूको। अब फेरि पनि यहाँलाई धेरै धेरै उडन्ते गफ दिनको लागि नेताजीहरू यहाँहरूको दैलोमा आउँदै हुनुहुन्छ। यहाँहरूको दैलोमा आउँदाखेरि हाँसिदिनु होला, पानी पनि दिनु होला, उहाँलाई तिर्खा पनि लाग्छ धेरै बकमफुसे गफ दिइरहँदाखेरि। हुन्छ हुन्छ हस् हस् भनिदिनु होला, तर मनमा यी अनुहारहरू साँच्नु होला र भोट हाल्ने दिन तराजुभन्दा तल माथि दायाँ बायाँ कतै पनि नजानु होला। 5 वर्षमा फेरि पनि यही ठाउँमा आएर यसरी नै हजुरहरूको साथ गर्वले बोल्छु, हामी सदनमा गएर सके सफा गर्छौँ, नसके फोहोर चाहिँ गर्दैनौँ। हजुर धेरै धेरै धन्यवाद।